गुलियो रसभरी भन्दा जेरी रहेछ, वाह वाह भन्नुपर्छ। तपाईँहरू त छँदैछ नि आफ्नै, उहाँहरू त मैले ममा खान्दर लिएर अनि वाह वाह नभन्ने त नि, अहिले पिटिहाल्छु नि फेरि म। गुलियोमा रसभरी भन्दा जेरी रहेछ, वाह वाह भन्नुपर्छ। माथिबाट वाह वाह, यताबाट वाह वाह, यताबाट भने चाहिँ मिले हो, यताबाट भने चाहिँ गरिरहेको छ। Not mind, never mind. गुलियोमा रसभरी भन्दा जेरी रहेछ। उ त्यहाँ बस्ने मुयाले मलाई एकहोरो हेरिरह्यो भनेको त्यहाँ बस्दा बिचरा उसको आँखा नै डेरी रहेछ। समस्या हुन्छ नि त मान्छेलाई, होइन? होइन बजु किन रुनु भएको मसँग भनेको धरधरी रुन्छ त। किन रोको बजु भनेको, बजु किन रोको गर्छ। अरे बजु किन रोको, अरे बजु तिमी किन रोइरहेछौ? के छोराको याद आयो? छोरा परदेशतिर छ, मधेसी छोराको याद आयो? होइन। के जेठो ज्वाइँको याद आयो? होइन। कान्छो ज्वाइँको याद आयो? होइन। नभए कान्छो छोरोको याद आयो? होइन। अनि के को यादले चाहिँ म त्यसरी रोएको त भनेको, बाबुलाई देख्ने बित्तिकै मेरो अस्ति गाडीले हानेर मारेको भुँडी सुँगुरको याद आयो। मेरो अनुहार त्यस्तो छ त? म धेरै ह्यान्डसम हुन्थेँ होला, तर मम्मीले मलाई 9 महिना ओथारो राख्नु पनि 8 महिनामै निकालिदिनु भएछ। धेरै ह्यान्डसम हुन्थेँ कि म। आमामामा, नानी पनि बडो ब्युटिफुल छ, आमामा धेरै राम्रो। जन्मिने बित्तिकै ओके साबुनले नुहाइदिनु पनि अँगारले नुहाइदिएछ, त्यति राम्रो रहेछ नि त नि। त्यो नाक थुनेर चाहिँ कहिले नहाँस्नुहोस्। एउटा साथी यस्तै भयो कि म उता नुवाकोटको प्रोग्राममा जाँदाखेरि एउटा साथी नाक थुनेर हाँसेछ, बिचरा हाँस्दा हाँस्दै बेहोस भएछ। अहिलेसम्म अक्सिजन दिइरहेछ उसलाई, गाह्रो पर्छ नि त।